यो आज हाम्रो लोकेशजीले लेख्नुभएको पुस्तक यो जुन यो चाहिँ लोकार्पण भएको छ, अब यो पुस्तकको विषयलाई लिएर कुन सन्दर्भमा कुन पृष्ठभूमिमा लेखेको भन्ने कुरा स्वयं लेखकज्यूको पनि विचार हामीले चाहिँ सुनिसक्यौँ र त्यसमा चाहिँ विद्वान वक्ताहरूको पनि अब यो पुस्तकको बारेमा टिप्पणी चाहिँ यहाँ चाहिँ इन डिटेल रूपमा चाहिँ गरिसकेको कारणले गर्दाखेरि म अब यो पुस्तकको कति यो चाहिँ भनौँ न उपयोगिता यो राजनीति गर्नेहरूलाई चाहिँ कतिको हुँदो रहेछ भन्ने कुरा मभन्दा अगाडि बोल्ने अब विद्वान वक्ताज्यूहरूबाट नै यसलाई चाहिँ प्रकाश पारिसक्नु भएको छ। र म खास गरेर यो चाहिँ जुन यो भनौँ न अब यहाँ यो चाहिँ डेमोक्रेटिक पार्टीभित्र यो डेमोक्रेटिक कन्सेप्टहरू जुन अवधारणाहरू हुन्छन् लोकतान्त्रिक अवधारणाहरूको बारेमा र चाहिँ उहाँको यो पुस्तक सरर हेरेर जाँदाखेरि जुन यो चाहिँ भनौँ न शीर्षकहरू छन्, यो चाहिँ पोलिटिक्स गर्नेहरूलाई चाहिने आवश्यक सामग्रीहरू यसमा चाहिँ प्रशस्त हामी चाहिँ पाउँछौँ। अब कुरा के आउँछ भन्दाखेरि अब चाहिँ नेपालको पोलिटिक्समा यो चाहिँ जुन हाम्रो अहिलेको यो चाहिँ जुन पोलिटिकल पार्टिजहरूको चाहिँ जुन अवस्थाबाट चाहिँ गुज्रिरहेको छ र चाहिँ नेपालको यो चाहिँ जुन राजनीतिक यो चाहिँ जुन धारहरू चाहिँ छन् त्यसमा चाहिँ अब हामीहरूले चाहिँ बुझ्नुपर्ने कुरा कस्तो हो भन्दाखेरि यहाँ चाहिँ उल्लेख चाहिँ धेरैले गरेको छ। यो चाहिँ धनवाददेखि लिएर धनवाददेखि लिएर अब यो संविधान यो चाहिँ बारेमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसको पनि भनौँ न यहाँ चाहिँ कमेन्ट्सहरूको त भएकै छ। तर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ अहिलेको चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो चाहिँ जुन दोस्रो संविधान सभाबाट जुन जारी गरेको जुन संविधान छ त्यो संविधानलाई यो चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ अभ्यासमा चाहिँ लग्नको लागि समयको माग बमोजिम अब हाम्रो चाहिँ संविधान लेखन गर्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि कुन ब्याकग्राउन्डमा चाहिँ यो संविधान जारी भएको हो, कस्तो पृष्ठभूमिबाट चाहिँ संविधान जारी भएको हो। प्रथम संविधान सभाबाट संविधान जारी गर्न नसकेको र दोस्रो संविधान सभापछि काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ के हो भन्दाखेरि संविधान जारी भएको कारणले गर्दाखेरि पनि हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन कन्स्टिट्युसन छ हाम्रो नेपालको, यो त के छ भन्दाखेरि यो त कम्प्रोमाइजको चाहिँ डकुमेन्ट हो भनेर त सुरुदेखि सबैले चाहिँ भनेको छ नि त। त्यसमा चाहिँ काङ्ग्रेसले नि सोचे अनुसारको विचार आदर्श भएको संविधान पनि होइन। यो चाहिँ भनौँ न अब अरू पार्टीहरूको आदर्श र सिद्धान्त मात्रै भएको पनि होइन। यो सबैलाई चाहिँ मिक्स गरेर यो चाहिँ हामीले चाहिँ जारी गरेको संविधान भएको कारणले गर्दाखेरि र यो संविधानको विशेषता के हो भन्दाखेरि यो चाहिँ टेरिटोरियल इन्टिग्रिटी भन्छौँ नि हामी चाहिँ, यो चाहिँ भौगोलिक अखण्डता र चाहिँ जनतामा निहित सार्वभौम सत्ता बाहेक अरूमा चाहिँ के हो भन्दाखेरि समयको माग बमोजिम एउटा चाहिँ निश्चित विधि र प्रक्रिया पार गरेर त्यसलाई चाहिँ के छ भने संशोधन त गर्न पाइन्छ भनेर त भनेकै छ नि त। अब कुरा के आउँछ भन्दाखेरि अब तपाईँ हाम्रो जिम्मेदारी भनेको के हो भन्दाखेरि मैले चाहिँ देखेको है, मैले भने म त एउटा चाहिँ साधारण अब एउटा चाहिँ व्यक्तिको रूपमा अब राजनीतिक परिवारमा चाहिँ जन्मिएँ होइन। जन्मेर चाहिँ मैले चाहिँ जुन यहाँ चाहिँ लोकेशजीले चाहिँ जुन भनौँ न यो चाहिँ राष्ट्रप्रेम विचार र आदर्शको जुन उहाँले चाहिँ अलि एम्फासिस गर्नुभएको छ, मैले भने नि यो आदर्शको विचारको र राष्ट्रप्रेमको लाई चाहिँ केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने यो चाहिँ जुन परिवारहरू त्यसमा भनौँ न का सदस्यहरूले कतिको चाहिँ दुःख कष्ट चाहिँ सहनुपर्ने रहेछ भन्ने कुरा यो त स्वयं मैले चाहिँ यो 17 सालको यो चाहिँ कुपछि यो चाहिँ जुन भनौँ न अब चाहिँ फर्स्ट इलेक्टेड डेमोक्रेटिक गभर्मेन्टलाई अपदस्थ गरिसकेपछिको ती दिनहरू भनौँ न, यो चाहिँ त्यसलाई भनौँ पार गर्दै गर्दाखेरि आफूले चाहिँ भोगेको अब यो चाहिँ जुन कठिनाइहरू र चाहिँ यहाँको चाहिँ नेपाली पिपलहरूको चाहिँ जुन सेन्टिमेन्ट, जुन यो चाहिँ अथोरिटी र पावरको अगाडि चाहिँ झुक्ने, यस्ता कुराहरू सबै मैले चाहिँ के छ भन्दाखेरि अत्यन्तै नजिकबाट चाहिँ मैले चाहिँ अनुभव गर्नु पाएको व्यक्तिको रूपमा मैले चाहिँ लिएको छु आफूलाई। र त्यो कारणले गर्दाखेरि मैले देखेको के हो भन्दाखेरि हाम्रो चाहिँ अब जे जति कमी कमजोरीहरू छन्, कमी कमजोरीहरू त के छ भन्दाखेरि त्यसलाई चाहिँ आइडेन्टिफाई गरिसकेपछि हटाउन सक्ने त्यो चाहिँ क्षमता चाहिँ हामी सबैले चाहिँ राख्न सक्नुपर्छ। कुरा के आउँछ भन्दाखेरि मैले भने नि अब चाहिँ नेपाली कांग्रेस पार्टीकै कुरा गरौँ या अरू दलहरूको पनि, यो अहिले चाहिँ लोकेशजीको यसमा चाहिँ मैले यसो हेर्दाखेरि नि तपाईँले चाहिँ यो ओलिगार्ची भनेको के हो भन्ने त्यो पनि अब चाहिँ यसमा चाहिँ एक यसो राखे राम्रो होला। यो चाहिँ के छ भन्दाखेरि क्लेप्टोक्रेसी भनेको के हो भन्ने कुरा पनि यसमा राखे होला। र चाहिँ प्लुटोक्रेसी भनेको के हो, यो नेपालको राजनीतिको आन्तरिक यो चाहिँ जुन हामीले चाहिँ सञ्चालन गर्दाखेरि यी जो शब्दहरूले जुन भावना छ त्यसमा चाहिँ के हो भन्दाखेरि कमी कमजोरी भइरहेको छ भन्ने कुरा देखाउँदछ। यस्ता कुरा वर्ड्सहरू पनि राखेको खण्डमा चाहिँ अझ चाहिँ अब आउने एडिसनमा तपाईँले राख्दाखेरि राम्रो होला भन्ने मेरो सुझाव है। अब म सुझाव दिन सक्ने त त्यस्तो विद्वान मान्छे त होइन, तर मैले चाहिँ अब प्र्याक्टिकली यो चाहिँ कस्तो भन्दाखेरि अहिलेको चाहिँ नेपालको यो राजनीतिक दलहरूमा देखा परेका कमी कमजोरीहरू, यो चाहिँ जुन भनौँ न सानो सानो समूहले चाहिँ यो चाहिँ जुन पार्टीको विधि र नियमलाई एकातिर राखेर जुन पार्टीलाई चाहिँ सञ्चालन गर्ने जबरजस्त रूपमा, र त्यति मात्र होइन सत्तामा गइसकेपछि राज्यको स्रोतलाई चाहिँ दोहन गरेर अनि आफू चाहिँ शक्तिशाली कसरी चाहिँ बन्न सक्छ भन्ने कन्सेप्टहरूदेखि लिएर त्यसपछि आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै यो जुन पैसावालाहरूको मात्रै अब जहाँ चाहिँ जुन पार्टीमा चाहिँ बोलबाला चल्छ यसरी चाहिँ राम्रो हुँदैन भन्ने कुरा देखाउनुको लागि यस्ता अब भनौँ न यो नयाँ कन्सेप्ट त होइन, तर पार्टी सञ्चालन गरिरहेको बेलामा देखेका कमी कमजोरीहरूलाई यो चाहिँ भनौँ न राजनीतिमा प्रवेश गर्न चाहनेहरूलाई चाहिँ अलि सतर्क गर्नुको लागि यस्ता अब भनौँ न कन्सेप्टहरू पनि यसमा आउने एडिसनमा राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। अब म त के हो भन्दाखेरि यो लोकेशजीको चाहिँ यो चाहिँ एकदम सीके प्रसाईजीलाई चाहिँ समर्पण गर्नुभएको छ होइन। यो चाहिँ जुन आजको चाहिँ सरल राजनीतिको त्यसले चाहिँ भनौँ न उहाँलाई चाहिँ अभिप्रेरित गरेको देखिन्छ र उहाँले स्वयंले आफै अब भनौँ न एउटा चाहिँ सरल भाषामा जुन यो पुस्तक लेख्नुभएको छ र चाहिँ मलाई चाहिँ लागेको के हो भन्दाखेरि सरल तवरले अहिले हामीले चाहिँ गर्नुपर्ने भनेको के हो त भन्दाखेरि यो भएन त्यो भएन, यसो कमजोरी छ, यो त सब छ। अब यी सबैलाई चाहिँ के छ भन्दाखेरि एड्रेस सम्बोधन कसले गर्ने त भन्दाखेरि मैले भने यो चाहिँ डेमोक्रेटिक पार्टीमा त अधिवेशनकै टाइममा गर्ने हो र त्यो कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीको मैले देखेको है के हो भन्दाखेरि र अनुभव पनि मैले गरेको के हो, यो 46को ऐतिहासिक जनआन्दोलनपछि यो 17 सालदेखि 46को यो चाहिँ पिरियडसम्म चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ कांग्रेस चाहिँ थियो। यो र मूल्य र मान्यताको राजनीतिमा चाहिँ आधारित थियो। तर चाहिँ 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ न त्यसमा चाहिँ इम्पोर्टेन्स नदिकन यो चाहिँ के गरी आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि Democratic party internal democratic exercise त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो, सबै गर्नु पर्यो। ग्रासरुट लेभलदेखि केन्द्रसम्म यो चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टी चाहिँ चल्नु पर्यो। यो चाहिँ विधिसम्मत नियमसम्मत तवरले चाहिँ पार्टी चल्नु पर्यो, संस्थागत रूपमा चाहिँ पार्टी चल्नु पर्यो, चलाउन सक्नु पर्यो। यी सबै तमाम कुराहरू चाहिँ के हो भन्दाखेरि अहिले मैले चाहिँ देखेको के हो भन्दाखेरि कमी कमजोरी चाहिँ के हो भन्दा यो चाहिँ पोलिटिकल पार्टी हामीले चाहिँ के छ भन्दाखेरि संस्थागत गर्नै सकेको छैन। यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू हुन्, प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै हुन सकेको छ। त्यो संस्थागत नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त। त्यस्तै गरिकन यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याक्सहरू जे छ, कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टिजहरू हो नि त। त्यो कारणले गर्दाखेरि त्यसमा नेपाली कांग्रेस पार्टीलाई अब हामीहरूले यो चाहिँ देखा परेका कमी कमजोरीहरू, विकृतिहरू हटाउनुको लागि पार्टी एउटा चाहिँ फिल्टरको रूपमा यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो पार्टीले हामीले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दियो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यो मैले भने यो के अरू केही होइन, मैले भने यो चाहिँ सुधार गर्नु पर्यो, सुधार गर्न सकिन्छ, किन नसकिने, गर्नु पर्यो। पार्टीलाई चाहिँ के इन्स्टिट्युसनलाइज गर्ने भनेको के ठुलो कुरा त होइन नि, तर अचिभ गर्नु नसकेपछि त्यही ठुलो हुँदो रहेछ फेरि। त्यो कारणले गर्दाखेरि मेन कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ धेरै ठाउँमा भन्ने पनि गरेको छु। अब हामी त भनौँ न, अब यहीँ काठमाडौँमै हुर्केको कारणले गर्दा।